आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, आज हामी यति बेला आइपुगेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 4 ले गणेश टोलमा आयोजना गरेको यमरी महोत्सव 2082 तथा सांस्कृतिक कार्यक्रम। आज हामी तपाईलाई यहाँका विशेष गतिविधिहरू पब्लिक विशेषमा देखाउनेछौँ, यहाँका झलकहरू केही कुराकानी हामी गर्नेछौँ। यमरीको महत्त्वको बारेमा तपाईलाई जानकारी गराउँछौँ, यमरी कसरी बनाइन्छ त्यसको बारेमा पनि तपाईलाई जानकारी गराउँछौँ भने यसै गरेर यो महोत्सव राख्नुको उद्देश्यको बारेमा पनि तपाई माझमा प्रकाश पार्नेछौँ र यहाँ के के कार्यक्रम हुँदैछ हामी वडा अध्यक्षसँग पनि कुराकानीमा जुट्नेछौँ। यसै गरेर यमरीका स्टलहरूमा हामी पुगेर दिदीबहिनीहरूसँग कुराकानी पनि गर्नेछौँ। तपाईँ हामीलाई हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। अबको क्रममा हामी केही यमरीको स्टलमा पुगेर गरिएका कुराकानी तपाई माझमा प्रस्तुत गर्दैछौँ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी रामबजार नेवा मिसा पुचको स्टलमा आइपुगेका छौँ। उहाँहरूले यःमरी सजाएर राख्नु भएको छ र यो यमरीको महत्त्वको बारेमा पनि हामी कुराकानी गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार, म शर्मिला परारङ्ग, रामबजार नेवा मिसा पुचः 10-15 को अध्यक्ष र आज हामी नेवारहरूको यःमरीको उत्सव अर्थात् हामी चाहिँ खास यो चाहिँ 18 गते यःमरी पुनीको दिनमा मनाउँछौँ र आज हाम्रो यो योजना हाम्रो कास्की नेवा मिसा पुचःबाट भएको भएर यो प्रतियोगितामा भाग लिन आएको र यःमरीको किन पूजा गरिन्छ भने हामीले प्रकृतिलाई धन्यवाद दिनलाई अन्नपूर्ण भगवानले जुन हामीलाई प्रकृतिले अन्नहरू प्रदान गर्नुभयो, जसले गर्दाखेरि हाम्रो शरीर हाम्रो संसार स्वस्थ हेल्दी राम्रो हुन्छ र त्यसकै लागि हामी खास भन्नुपर्दा धानको भकारीलाई परालले छोपेर माथिबाट गाईको गोबरले लिपेर अन्नपूर्ण भगवानको पूजा गरिन्छ विशेष। र हामी हिन्दूले जहाँ पनि गणेशको प्रथम पूजा गर्ने भएको भएर गणेशको पूजा गरिन्छ र हामी आजको दिनमा चाहिँ भगवानप्रति कृतज्ञ जनाएको अन्नपूर्ण भरिभराउ सबैको घरमा होस् भनेर अनि गणेश भगवानले विघ्न बाधा हटाउनु हुनुहुन्छ। त्यस्तै हामीले यो माला देख्नुभयो, हाम्रो विशेष 2 वर्षको दिनमा यःमरीको माला लगाउँछ बच्चाहरूलाई। त्यस्तै हाम्रो दही चिउरा खुवाउँछ, जुन अहिले चाहिँ बेबी सावर भनेर जुन रीतिरिवाज नभएकोले पनि मनाउन लाग्यो, तर हामी नेवारको दही चिउरा हामी गर्थ्यौँ र त्यति बेला हामीले यःमरी खुवाउँछौँ र हामी गर्व गर्छौँ नेवार हुनु पाएकोमा, किनभने नेवारहरूको आफ्नै संस्कृति छ, आफ्नै भाषा छ, आफ्नै धर्म छ, आफ्नै जातीयता छ, आफ्नै वेशभूषा छ र नेपाललाई चिनाउनलाई भन्नुपर्दाखेरि नेवार नै एकमात्र त्यो जात हो जसले चाहिँ हाम्रो विश्वलाई चिनाइरहेको छ र भन्नुपर्दाखेरि हामी गर्व गर्छौँ नेवार हुनुप्रति। र भनिन्छ र सुनेको पनि हो, 2007 सालभन्दा अगाडि प्रजातन्त्र आउनुभन्दा अगाडि राणाकालमा हाम्रो राजाहरू नेपाल आफ्नो देश छाडेर जानुपर्दा 2.5 वर्षको ज्ञानेन्द्र राजालाई नेपाल छाडेर जाँदा इन्डियामा शरण लिन जाँदाखेरि उहाँहरूलाई छुट्टा छुट्टै रुममा राखियो र बाहिर निकालेर कुरा गर्ने भन्दा साथ नेपाली कुरा बुझेर तुरुन्तै महात्मा गान्धीले नै नै ए नै हो सकता, ए नै हो सकता भनेर छोपिदिन्थ्यो। अनि कसरी कुरा गर्ने, कसरी सल्लाह गर्ने, सल्लाह गर्ने नसक्दाखेरि नेवार भाषामा कुरा गर्दाखेरि उनीहरूले नबुझेर चुप लागेपछि त्रिभुवन राजाले नेवारलाई ल अब नेवार भाषामै सल्लाह गरेर हामीले गर्नुपर्छ भन्दा प्रजातन्त्र ल्याउनुमा नेवार भाषाको एकदमै ठुलो महत्त्व छ, जो सबैले त्यसलाई बुझ्नुपर्छ। नेवार भाषा भन्नाले नेपाल भाषा हो, नेवार भन्नाले नेपालको एउटा अहम गहना हो। धन्यवाद।
अब यो कसरी बनाइन्छ, यसको महत्त्वको बारेमा भनिदिनुहोस् न।
यो चामलको पिठो पहिला पानी उमाल्नुपर्छ र चामलको पिठोमा घिउ राखेर मजा साथ मोलेपछि पिठो रेडी भयो र एक ठाउँमा चाहिँ हामीले चाहिँ गुडलाई पकाएर त्यहाँ चाहिँ तिल पिसेर राखेर अनि ल्वाङहरू राखेर रेडी गर्छ होइन। त्यसमा हामीले तिल पनि राख्छ, लेडो रेडी पर्छ र यो बनाउन अलिकति गाह्रो छ। अनि त्यसमा राखेर मोमो बनाउने भाँडामा बनाउँछौँ। अनि तपाईँले यो देख्नुभएछ नि, यो मायो र बायो, यो भनेको चाहिँ हामीले तपाईँलाई भने भकारीमा पूजा गर्छौँ र सुरुको दिनमा पूजा गरेर चारौँ दिनमा चाहिँ हामीले स्वाङ पोकै गर्छौँ र यसलाई 4 दिनमा चाहिँ प्रसादको रूपमा खान्छौँ।
हस्, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई, हजुरप्रति कृतज्ञ जनाउँछु, किनभने म एक नेवार भएर आफ्नो नेवारको रीतिरिवाजलाई अगाडि तपाईँ समक्ष र सम्पूर्ण समक्ष प्रस्तुत गर्न पाउँदाखेरि रामबजार नेवार मिसा पुचःको अध्यक्ष शर्मिला परारङ्गको तथा हाम्रो नेवार मिसा पुचः कृतज्ञ अथवा साधुवाद ज्ञापन गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला हामी चिप्लेढुङ्गा मिसा पुचःको स्टलमा आइपुगेका छौँ। यहाँ पनि यःमरी बनाएर राख्नु भएको छ। उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। हजुर नमस्कार।
नमस्ते।
हजुरको परिचय दिनु न।
मेरो निशा जोशी श्रेष्ठ।
अब यो यसरी महोत्सव हुँदाखेरि साँच्चै यःमरी महोत्सवै भइरहेको छ, यसले कस्तो फाइदा पुर्याउँछ होला?
यसमा त अब सबै अहिले चाहिँ यो चाहिँ कसैले अरूले अरू जातकोहरू चाहिँ खानुहुन्न नि त। अब हामीहरूको हामीले पुण्य गरेर गर्दाखेरि चाहिँ बाहिर लगेर हामीले खुवाउन उहाँहरूले आफ्नो तरिकाले बनाउन जान्नुहुन्न भने हामीले यो गरेर नेवारहरूको पनि यस्तो छ है भनेर हामी सबैले गराएर महोत्सव गराउने भयो। एकदम राम्रोसँग कट्न पनि गर्छ कि अरू अरू जातहरूको हुन्छ, उहाँहरू आएर बेसरी खानुहुन्छ कि एकदम राम्रो।
पहिला पहिला घरमा मात्रै सीमित हुन्थ्यो, अहिले अनि सबैले थाहा पाओस् भनेर हामीले यस्तो गर्न थालेको हो।
अनि हाम्रो यो परिकारहरू सबैले चाखोस्, अरू जातहरूले पनि। हामी नेवारहरूले मात्रै घरमा त हाम्रो सधैँ परम्परादेखि नै गर्दै आएको हो, हाम्रो सांस्कृतिक नै हो यो। अहिले चाहिँ सबैमा परिचय गराउनको लागि, सबैलाई हाम्रो यो नेवारी कल्चरहरू थाहा पाउनको लागि हामीले यस्तो गराइराखेको हो।
अब यहाँ आउनेहरूले चासो कतिको राख्ने गर्नुभयो?
धेरै चासो लिन्छ, यो स्वाद चाहिँ खुब मन पराउँछ, हाम्रो यःमरीको स्वाद मन पराउँछ। अहिले धेरै स्वादमा हामीले पहिला चाकुको बनाउँथ्यो, अहिले खुवा अनि अरू अरू चिज पनि कसैले त यस्तो मिटहरू पनि राखेर खान्छ। त्यो गर्दा हामीले चाहिँ अहिले खुवा र चाकुको मात्रै बनाएको छौँ।
अब यो खाँदाखेरि फाइदा के हुन्छ नि?
हाम्रो यसको धेरै फाइदा छ। यो चाहिँ हाम्रो स्टिम गरेर बनाएको भएको भएर हाम्रो हेल्थको लागि कुनै पनि यसले नोक्सानी गर्दैन। अब सुगर रोगीहरूलाई पनि हाम्रो त अब चाकु भनेको त त्यो खुवा सखरबाट बन्ने भयो नि त, सखरबाट त्यस्तो कुनै नोक्सानी पनि हुँदैन। के अरे स्वास्थ्यको रूपमा हाम्रो एकदम फाइदाजनक छ यसको।
जस्तो पहिला पहिला त तपाईँहरूको जो जुन विशेष दिनमा त्यो पूर्णिमामा मात्रै बनाउनुहुन्थ्यो, अहिले चाहिँ अन्य समयमा पनि बनाउन थाल्नु भयो हो?
हजुर, अब यो हाम्रो खाजाको रूपमा धेरै प्रयोग गर्न सजिलो पनि भयो नि त। अनि त्यो भएर अब सबैलाई हाम्रो संस्कृति जोगाउनु पर्यो, अब सबैले थाहा पनि पाउनु पर्यो। कतिपयले त अब हुन्छ नि, अब खास गरी धानको पूजा गर्ने हो नि त, नयाँ धानको पूजा गर्ने हो, भकारीको पूजा गर्ने हो। अब अहिले सहरीकरण हुँदै जाँदाखेरि हाम्रो घरमा भकारी छैन, त्यही पनि मान्छेहरूले बनाउन बिस्तारै छोड्न लागेको भएको कारणले पनि हाम्रो संस्कृति जोगाउनको लागि हामीले यसरी स्टल राखिरहेका छौँ।
हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला यःमरी बनाउँदै गरेको दृश्य हामी यहाँ देख्न सक्छौँ। हामी नेवा मिसा पुच्चा गैरा पाटनको यो स्टलमा आइपुगेका छौँ र हामी अध्यक्षज्यूसँगै हामी थोरै कुराकानी गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार, धन्यवाद।
अब यो यःमरीको बारेमा भनिदिनुहोस् न, कसरी बनाइन्छदेखि लिएर यसको फाइदाको बारेमा।
अब यो यःमरी हाम्रो नेवारी परम्परा अनुसार नयाँ धान भित्राको उपलक्ष्यमा भनौँ न, यो यःमरी बनाउने नयाँ धान भित्राएको चामलको पहिला सुरुमा हामीले यो यःमरी बनाएर धानको कुचीमा, धानको उसमा चढाइन्छ, लक्ष्मीको रूपमा भनौँ न, अन्नको रूपमा चढाइन्छ। अब यो हाम्रो यो जाडो महिनामा अहिले यो पुस महिनामा यो यःमरी महोत्सव भइरहेछ नि, हजुर मङ्सिर महिनामा खास यो पूर्णि त यःमरी पूर्णि त म उसमा हो नि त। अनि यो चाकु, यसमा चाकु र उस गरेर चाकु र तिल मिसाएर यो भित्र राखिन्छ। यसमा यो खाँदाखेरि यो हाम्रो यो जाडो हामीले खाइराखेको जाडो जाओस् भनेर जाडो हट्नेको त्यो यो खाएर अब फाइदा हामीले जाडो जान्छ भनौँ न, गर्मी पलाउने। अब यो यःमरी आज यो हामीले यःमरी जहिले यो यःमरी बनाएको यो चुच्चो छ नि, यो जति लामो हुन्छ आजबाट हाम्रो यःमरी पूर्णिमाबाट दिन पनि लामो हुन्छ, त्यसरी फाइदा।
अब यो महोत्सव हुन थालेको छ यःमरी महोत्सव भनेर, यःमरी भनेर कसैले धेरै भन्नु अन्य जात जातिले त कसरी बनाइन्छ नि थाहा छैन, यो कसरी खाने भन्ने पनि थाहा छैन होइन। तर यो महोत्सव भइसकेपछि यःमरीको बारेमा अलिक चर्चा हुन थाल्यो, अरूले पनि चासो राख्न थालेका छन्। तपाईँहरूलाई कस्तो लागिरहेछ?
यो खास यो यःमरी कहाँबाट सुरुवात भएको भन्दाखेरि पनौतीबाट भएको। पनौतीको राजाले पनौतीबाट पनौतीको राजाले यो परम्परा सुरु गरेको पनौतीबाट भनौँ न। अब यो कसरी खाइन्छ भन्दाखेरि अब यो यःमरी खाँदाखेरि फाइदाको अब एक पहिलो सुर त हाम्रो नयाँ धानको भयो, यो चामलको होइन, चामलको सुर भन्दा यो चामल बनाएको सुरमा हामीले धान कुचीमा चढाउने। अब त्यो धान कुचीमा चढाएपछि अब लक्ष्मीले हामीलाई वरदान दिन्छ, धान बढ्छ। यो जति यो चढाएर हामीले धान निकाल्ने र यत्तिकै धान राखेर हामीले निकाल्दाखेरि धेरै फरक हुन्छ। यो चढाइसकेपछि हामीलाई सह पनि बढ्छ, अन्नको सह। त्यस कारणले अब सुरुवात त पनौतीबाट भएको हो। अब नेवारको परम्परा अनुसार यो महिनामा
अनि हजुर पोखरामा जुन वार्ड नम्बर 4 ले नै आयोजना गरिरहेछ, कस्तो फाइदा भएको छ तपाईँहरूलाई, यो बारेमा कस्तो लागिरहेछ भन्न खोजेँ?
अब हामीले यसको संस्कृति, आफ्नो संस्कृति जगेर्ना गर्नको लागि यो वडा नम्बर 4 ले हामीलाई आयोजन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो नेवारीहरूको पहिचान हामीले उ गर्न पाइरहेका छौँ नि, देखाउन पाइरहेछ, सबैलाई चखाउन पाइरहेछ। अहिले नेवार ब्राह्मणको उसमा समुदायमा जन्म लिनु भएर पनि यो हामीलाई नेवारीहरूको संस्कृति जगार्नु गर्नुपर्छ भनेर हामीले यो आयोजना गरिदिनु भयो। हामी पनि पार्टिसिपेट हुनु पायो, त्यसको लागि धेरै धेरै धन्यवाद वडा नम्बर 4।
बाहिरी पर्यटकहरू पनि आउनु भएको छ, विदेशीहरू पनि आउनु भएको छ।
हजुर, अनि सबैलाई स्वागत छ, खाएर हेर्नुहोस्, चाख्नुहोस् होइन। रमाइलो। अब नेवारीहरूको हाम्रो नेवारीहरूको यो यःमरि मात्रै होइन, विभिन्न प्रकारको ऊ छ नि, त्यसमध्येमा विशेष यो यःमरि।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धन्यवाद। हाम्रो गैरपाटन मिसापुचालाई यो हजुरहरूको मिडियाबाट चिनाउन पाएँ, यःमरिको प्रचार गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना व्यक्त गर्दै आगामी दिनहरू पनि यसले निरन्तरता पाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
आदरणीय दर्शक, यति बेला हामी कर्मचारी महिला समाजको स्टलमा आइपुगेका छौँ। यहाँ पनि यमरी सजाएर राख्नु भएको छ, यसको आफ्नै महत्त्व छ र यहाँ भगवानको चित्रहरू पनि, गणेशको चित्रदेखि लिएर धेरै प्रतिमाहरू पनि बनाउनु भएको छ। अब गणेशलाई त लड्डुहरू पनि, तिलको लड्डु बनाएर पनि चढाउनु भएको छ। यसको महत्त्वको बारेमा नि हामी कुराकानी गर्छौँ। हजुर नमस्कार, परिचय दिनु न।
नमस्ते, मेरो रेखा कर्मचारी, कर्मचारी महिला समाजको अध्यक्ष, गण्डकी प्रदेश।
अब यहाँ राखिरहनु भएको छ विभिन्न हामी देख्न सक्छौँ, यसको बारेमा भनिदिनुहोस् न।
यो चाहिँ हामी सबभन्दा पहिला हाम्रो यो यसको यो नेवार जातिको एउटा यो खाने चाड मात्र होइन, यो एउटा हाम्रो मौलिक र सांस्कृतिकको जीवन्त संस्कृति पनि हो यो, होइन। अनि यो चाहिँ अब विभिन्न ठाउँमा अब जस्तै ललितपुर र पनौतीबाट मेन उत्पत्ति भएको हो, तर ललितपुरको पनि आफ्नै किंवदन्ती छ, त्यसै गरी पनौतीको पनि आफ्नै छ। र पनौतीमा चाहिँ हाम्रो यो नेपाल सम्बत नेवारी वर्षको दोस्रो महिना पुसको थिला पूर्णिको पहिलो थिला पूर्णि अर्थात् धान्य पूर्णिमाको दिनमा हामीले एउटा कृषक, मेन त कृषक र ज्यापु समूहले एउटा वर्षभरि दुःख गरेर उब्जाएको धन या धानले यो हर्ष खुसी अब हामीलाई वर्षभरि खान पुग्छ भन्ने एउटा आत्मसन्तुष्टि, एउटा आत्मनिर्भरको एउटा प्रतीकको रूपमा हामीले साइटको रूपमा त्यो दिन चाहिँ हामीले यमरी बनाएर हामीले एउटा भगवान कुबेर लक्ष्मीलाई अर्पण गरेर हामीले एउटा खाने गर्छौँ। त्यसरी हामीले चाड मनाउँछौँ।
अब यो पछिल्लो क्रममा हजुरहरूको धर्मसँग जोडिएको, हजुरहरूको रीतिरिवाजसँग जोडिएको एउटा कुरा भयो। पछिल्लो क्रममा पर्यटन प्रवर्धन गर्नुपर्छ, यसबाट पनि पर्यटकलाई तान्नुपर्छ होइन भन्ने कुराहरू आइरहेछ। अरूलाई पनि चखाउनुपर्छ, यसलाई व्यवसायीकरण गरेर जानुपर्छ भन्ने कुरा आएको छ। तपाईँलाई के लाग्छ?
अवश्य नै यो व्यवसायीकरण त गर्नै पर्छ, किनभने यो अहिले नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि यमरीको त्यतिकै नै महत्त्व छ। यसले गर्दा हाम्रो अब यमरीको महत्त्व भएको कारणले हामीले यसलाई व्यावसायिक रूपमा गरेमा हाम्रो जनताहरू या हामी आफूले आत्मनिर्भर हुन्छौँ र आर्थिक उन्नतिमा पनि सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई एकचोटि यमरी, हाम्रो यो नेवारी संस्कारको एउटा यमरी ट्राई गरेर हेर्नुहोस्, टेस्ट गरेर हेर्नुहोस्, यसको छुट्टै टेस्ट हुन्छ र मिठो पनि हुन्छ। यसले एउटा स्वाद मात्रै नदिकन यसले एउटा प्रोटिन, कार्बोहाइड्रेट र हाम्रो फाइबर सबै मिक्स हुन्छ र स्वास्थ्यको लागि पनि ज्यादै राम्रो हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ पोखरा महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष आदरणीय दिपेन्द्र बर्सेनीज्यूलाई। पोखरा महानगरपालिका वडा नम्बर 4 को आयोजनामा भइरहेको यो महोत्सवमा हामी
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
रहेका छौँ। हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो सांस्कृतिक उत्सवमा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। यो हामी सबैका लागि गर्वको विषय हो। तपाईँको नेतृत्व सहरलाई आधुनिकता र परम्पराको सन्तुलनलाई अगाडि बढाउने दूरदृष्टि र समर्पणको सुन्दर प्रतिबिम्ब झल्काउँछ र प्रज्वलन गरेर आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय मेयर साहब आजको कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ। यःमरि महोत्सव जस्तो सांस्कृतिक कार्यक्रम सिर्फ एउटा पर्व होइन, हाम्रो पहिचान, हाम्रो जरा, हाम्रो इतिहास पनि हो र यस पहिचानलाई उज्यालो बनाउने अभियानमा तपाईँको निरन्तर प्रोत्साहन र सहकार्य।
यक्व यक्व सुभाय्। आजको मास्टर अफ सेरेमनी सञ्जय कुमार मल्लज्यू, यो छैठौँ यःमरि महोत्सवका अध्यक्ष वडा नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीज्यू, प्रमुख अतिथि आदरणीय पोखरा महानगरपालिकाका नगरपिता मेयर धनराज आचार्यज्यू, वडा सदस्य प्रकाश कोइरालाज्यू, वडावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विभिन्न टोलबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू र यो नेवाः मिसा पुचःले आयोजना गरेको वडा नम्बर 4 को सहयोगमा आयोजना गरिरहेको छैठौँ यःमरि महोत्सवमा नेवाः मिसा पुचःका अध्यक्षज्यू, नेवाः मिसा पुचःका महासचिवज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्णलाई म ज्वजलपाको अभिवादन टक्राउन चाहन्छु। हरेक वर्ष यो नेवाः जाति खास भन्ने भए कृषक हो। कृषकहरूले आफ्नो अन्न भित्र्याएपछि अनि त्यो पहिलो अन्नबाट यो मरी, यो भनेको मन परेको, मरी भनेको रोटी, पहिलो चाहिँ नि धानबाट चाहिँ नि पिठो बनाएर यो रोटी खाने प्रचलन छ। पहिला यो कृषकहरूले मात्र खान्थ्यो, नेवाः कृषकहरूले मात्र। अहिले यो चाहिँ नि एकदम पपुलर भइसक्यो, सबैले यो यःमरि खाने एउटा प्रचलन बढिरहेको छ। र यो पुरानो पोखराको कास्की जिल्लाको सबभन्दा पुरानो बस्ती गणेश टोल, बगाली टोल, रामकृष्ण टोल, गणेश टोलदेखि सिंहनाथ टोलसम्म करिब 300 वर्ष पहिले कास्कीकोटका राजा सिद्धि नरसिंह शाह भन्नेले 26 कुरिया ल्याएर 26 घर ल्याएर बस्ती बसालेको ठाउँ हो बजार। सायद नेपालको इतिहासमा आजकल के अरे ल्यान्ड अर्बनाइजेसन भनिरहेको छ या चाहिँ नि विभिन्न किसिमको प्लटिङहरू भन्ने गरेको छ। यो पनि त्यो बेलाको त्यस बेलाको राजाले बस्ती बसालेको ठाउँ हो। र यो ठाउँमा अहिले जुन वडा नम्बर हुन त मिसा पुचःले पहिला गरिरहेको थियो, अहिले वडा नम्बर 4 का अध्यक्षज्यूले विगत 3 वर्षदेखि यसलाई संरक्षकत्व लिएर यहाँ चाहिँ नि यो यःमरि महोत्सव गरिरहनु भएछ। म वडा अध्यक्षज्यू र वडा परिवार सदस्य, वडा सदस्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विगत 3 वर्षदेखि लगातार रूपमा मेयर साहब पनि उपस्थित भएर यसलाई संरक्षण, बढावा र प्रोत्साहन दिनुभएछ। म मेयर साहबलाई पनि धेरै नेवाः खलःको तर्फबाट, नेवाः मिसा पुचः र टोलवासीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो टोल पुरानो टोल हो। अब यो पुरानो पुरानैमै रहेर गइरहेको छ। यसलाई गर्दाखेरि मेयर साहबले पनि उहाँ आउनुभएदेखि नै यसलाई पर्यटकीय सम्पदायुक्त बजार बनाउने भन्ने कुरा भइरहेको छ। अलिकति कालक्रमले विभिन्न समस्याहरू भयो। यो बिचमा फेरि गतिलो काम गर्दाखेरि गतिलो काममा अगतिलो व्यक्तिहरू पसेर जेनजीले भ्रष्टाचारको विरोधमा आयो, बेथितिको विरोधमा आन्दोलन गर्यो, तर त्यो बिचमा बेथिति होइन, आफ्नो स्वार्थमा लागेका व्यक्तिहरूले गर्दाखेरि महानगरपालिकादेखि लिएर व्यक्तिहरूका घर पनि छानी छानी जलाइदियो। त्यसले गर्दाखेरि अहिले महानगरलाई पनि आर्थिक अलिकति समस्या भइरहेछ। यही वडाको पनि वडा कार्यालय छानी छानी ध्वस्त गर्यो। वडा अध्यक्षज्यूले बोलाउनु भयो, कार्पेटै लिएर गइरहेछ, कुर्ची नै लिएर गइरहेछ, टिभी नै लिएर गइरहेछ। त्यो जेनजीको आन्दोलन होइन, त्यो स्वार्थवश वडाले केही केही नपुर्याएको भए त्यसको लागि बदला लिने दाउ या त्यही मौकामा मौकाको फाइदा उठाउने दाउ र निजी क्षेत्रमा घर घरमा गएर घर गहना लुट्ने पनि कामहरू भयो। त्यसले गर्दाखेरि महानगरले अहिले गर्नुपर्ने स्थितिमा या जुन स्पिडमा काम बढ्नुपर्ने थियो आफ्नै कार्यालयहरू बनाउनको लागि लागिराख्नु परेको छ। वडाध्यक्षज्यूले पनि जनता विभिन्न यहाँका बासिन्दाहरूलाई, सङ्घ संस्थाहरूलाई समेटेर अहिले वडाको पुनर्निर्माण त्यो नभए पनि अर्को कार्यालयमा यो सञ्चालन गरिरहेछ। तैपनि यस्तो अवस्थामा पनि यो चाहिँ छैठौँ यःमरि महोत्सव गर्नलाई संरक्षकत्व जुन ग्रहण गर्नुभयो, म वडाध्यक्षज्यू, वडा समिति कार्यालयलाई हार्दिक बधाई दिन चाहन्छु। म यहाँ अहिले वडाध्यक्षज्यूलाई पनि र मेयर साहबलाई पनि के अनुरोध गर्न चाहन्छु भने महानगरको हरेक वडाहरूलाई गतिशील कसरी बनाउने, हरेक वडाहरूमा आर्थिक गतिविधि चलायमान, सांस्कृतिक गतिविधिहरू चलायमान कसरी गर्न सकिन्छ भनेर हामीले सोच्नुपर्ने आवश्यकता छ। त्यसै अन्तर्गत पोखरामा हुने हरेक मेला महोत्सव चाहिँ नि लेकसाइडमै हुनुपर्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि यस्ता ऐतिहासिक सहर, पुरानो सहर, यस्तो सहरमा यहाँ फेरि काठमाडौँ भ्याली पछि भक्तपुर पछि बिस्केट जात्रा भन्ने यहीँ पोखरामा मात्र हुन्छ, पाल्पामा भगवती जात्रा हुन्छ, अन्य ठाउँमा अर्कै जात्रा हुन्छ। बिस्केट जात्रा भन्ने पोखरामा यहाँ मात्र हुन्छ, काठमाडौँ भक्तपुर पछि। र के पोखरामा त्यसको हुनुको कारण 95% भन्दा बढी नेवाहरू भक्तपुरबाट आएर विस्थापित सरेर आएको, विभिन्न कारणले आएर यहाँ बजार बसालेको हुनाले अब हरेक वर्ष बिस्केट जात्रा चैतको 27 गते या अन्तिम 3 दिन अगाडि हुन्छ। त्यो बिस्केट जात्रालाई पनि एउटा भव्य रूपमा भक्तपुरमा जस्तै मनाउन सकियो भने ललितपुरमा यो चाहिँ नि मच्छिन्द्रनाथको जात्रा हुन्छ, पाटनमा घोडा जात्रा हुन्छ भने जस्तै पोखरामा पनि यो बिस्केट जात्राको अवसरमा यसलाई अलिकति व्यवस्थित गर्न सकियो भने राम्रो हुन्थ्यो। महानगरले यो एरियालाई बगाले टोलदेखि सिंहनाथ टोलसम्मलाई एउटा ऐतिहासिक सम्पदाको एउटा पर्यटकीय बाटो क्षेत्र भनेर घोषणा गरेको छ। अब यसलाई अलिकति अगाडि रूपमा लैजानुपर्ने आवश्यकता छ। पुरानो घरहरूलाई तुरुन्तै अलिकति मर्मत गर्ने या के गर्नुपर्ने हो त्यो एउटा त्यहाँको मानिसहरूलाई या त्यो घरधनीहरूलाई यसो बुझाएर त्यो संरक्षण गर्नमा अघि लाग्न सकियो भने यो सम्पदायुक्त टोल, सम्पदा पोखराको एउटा ऐतिहासिक टोलको महत्त्व बढ्नेछ भन्ने लागिरहेको छ। र यसमा चाहिँ नि अहिले वडाध्यक्षज्यूले जुन संरक्षकत्व लिएर यो यःमरी महोत्सव गर्नुभएछ, विभिन्न ठाउँबाट दिदीबहिनीहरू आउनुभएको छ। यहाँ नाउडाँडादेखि उहाँ के अरे फेदीसम्मको पूर्व पश्चिममा नाउडाँडै, पूर्वमा फेदीसम्मका दिदीबहिनीहरू आएर यमरीको आफ्नो स्टल राखेर प्रतियोगिता गर्नुभएछ र त्यसको लागि जजहरूले मूल्याङ्कन गर्नु नै हुनेछ। अब जजले फर्स्ट सेकेन्ड थर्ड बनाइदिएन भनेर चित्त नदुखाउनु होला दिदीबहिनीहरूले। जो अहिले फर्स्ट हुन सकेन अर्को साल किन फर्स्ट हुन सकेन भनेर अझ व्यवस्थित रूपमा यसलाई हामीले गर्नुपर्छ। किनभने हाम्रो संस्कार संस्कृति हरेक जातको, मैले नेवाको मात्र कुरा गरेको छैन, हरेक जातले आफ्नो संस्कार संस्कृति आफैले जोगाउने हो। त्यसको लागि वडा महानगरपालिका स्थानीय सरकारहरूबाट सहयोग लिने हो। त्यसको लागि वडाहरू पनि एकदमै क्रियाशील र सक्रिय सकारात्मक छन्। महानगरपालिकाको मेयर साहब र चाहिँ बोर्ड पनि एकदम सकारात्मक छन्। त्यसले त्यसतर्फ हामी लागौँ भन्दै म पुनः एकपटक यो आयोजना छैटौँ पटक आयोजनाको लागि पनि आफ्नो संरक्षकत्व प्रदान गर्नुभएकोमा महानगर के वडा नम्बर 4 का वडाध्यक्ष र कार्य समितिलाई हार्दिक बधाई दिन चाहन्छु। नेवा मिसापुचले विभिन्न दिदीबहिनी कच्चा खल मिसापुचहरूलाई संलग्न गराएर यो काम सम्पन्न गरिरहनु भएको छ। अहिले भर्खरै बिहानको दिउँसोको कार्यक्रम भइरहेको बेलुका यो भिडै हुन्छ, किनभने अहिले मैले पाएको रेकर्ड अनुसार जहाँ जहाँ यःमरी महोत्सव हुन्छ लास्टमा यःमरी पुर्याउनै सक्दैन। त्यो एउटा समस्या भएको हुनाले मिसापुचले अहिले महानगरपालिकाले गर्ने काम सहयोग गरिदिनुहुन्छ, मिसापुचा सक्रिय छ, तर स्थानीय बासिन्दाहरू नै सहयोग भएन भने ताप्के नतातिकन भिड तातेर केही पनि काम हुँदैन। त्यसले गर्दाखेरि ताप्के तात्ने पनि अलिकति अभियान चलाओस् भनेर म दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु र यो मेलाको पूर्ण सफलताको कामना गर्दै पुनः एकपटक मेयर साहब प्रमुख अतिथि लगातार 3 वर्षदेखि बनिदिनु भएको छ। म त्यसको लागि उहाँलाई हार्दिक आभार र वडाध्यक्षज्यू र वडा परिवारलाई पनि धेरै धन्यवाद। र मिसापुचाहरूले जुन यो सक्रियता लिनुभएछ, यो कहिले कहिले तल माथि अलिकति सफल असफल भए पनि धैर्यता धारण गर्नुहुन अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, शुभ।
यहाँको स्थानीय रूपमा रहेको नेवा पुचःले यो कार्यक्रम आयोजना गर्दै आएको थियो। विगत 3 वर्षदेखि वडा कार्यालयले त्यसको विशेष अपनत्व लिएर यसलाई थप भरथेक गर्दै अगाडि बढिरहेको छ। म कार्यक्रम स्टार्टिङ गर्नेदेखि अहिलेसम्म विभिन्न ढङ्गले योगदान गर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म आफै पनि तेस्रो पटक लगातार हरेक वर्ष आयोजना गरिने यो यःमरी महोत्सवमा, यःमरी पुण्यको सन्दर्भमा यहाँ आयोजना भएको कार्यक्रम उपस्थित भइरहेको छु। भर्खरै सञ्जयजीले पनि भन्नुभयो, पोखरा पर्यटनको राजधानी सहर हो। यो आफैमा नेचर, कल्चर र एडभेन्चरको सहर हामीले भनेका छौँ। त्यो तीनवटा अवयवहरूमध्ये कल्चर अर्थात् हाम्रो संस्कृति, हाम्रो आफ्नो मौलिक संस्कृति बिस्तारै हराउँदै गयो भने हाम्रो पहिचान हराउँछ। पहिचान हराउँदै गइसके पछाडि सोसाइटीमा आफ्नो भन्ने केही पनि रहँदैन। अर्काले बनाइदिएका कुराहरू, नक्कली कुराहरूको साथमा मात्रै हामी बाँच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आफ्नो मौलिकता, चाहे त्यो भाषाको सन्दर्भमा होस्, चाहे संस्कृतिको सन्दर्भमा होस्, चाहे आफ्ना अरू मौलिक कलाकृतिका सन्दर्भमा होस्, त्यो मौलिकतालाई जोगाउनु पर्दछ। त्यसका लागि यो एउटा सांस्कृतिक पर्व जसलाई लिएर एउटा हजारौँ वर्षदेखिबाट मेहनत गरेर हामीले झट्ट हेर्दाखेरि हाम्रो खानामा केही पनि छैन जस्तो पनि लाग्न सक्छ, तर तपाईँ संसारका धेरै देशहरूमा जानुभयो भने तपाईँको मौलिक खानाभित्र के के छ भनेर भन्दाखेरि अत्यन्त थोरै चिजहरू मात्रै भएको हामी पाउँछौँ धेरै देशमा। तर हाम्रो देशमा आफ्नो मौलिक खाने कुराको कुरा गर्नुहुन्छ भने थुप्रै जात जनजातिहरू भएको हाम्रो देशमा थुप्रै खालका मौलिक खानाका परिकारहरू पनि छन्। तिनीहरूमध्ये खास गरी खानाका परिकारहरूमा अत्यन्त समृद्ध रहेको संस्कृति भनेको नेवारी संस्कृति हो, नेवारीको खानपान हो। त्यो भित्रको एउटा यो यःमरि जो खेतीपाती सकिएर खेतीपाती यो भित्र्याउने बेलामा र अर्को जाडो सुरु हुन लागिरहेको अवस्थामा अब स्वास्थ्यका लागि पनि यस्तो प्रकारको खानेकुरा खाँदाखेरि हुनुपर्ने एउटा थियो, बनाउँदा बनाउँदै अर्कै बनेको चिजहरू पनि छ। तर कम्पिटिसनमा आउने भनिसकेपछि त्यसका विज्ञहरूले त्यसको रूप र सार सबैमा जे हुनुपर्ने त्यो अनुसारको गुणको भयो कि भएन भनेर मूल्याङ्कन गर्नुहुन्छ। त्यस कारणले गर्दा यदि हामी कसैले भुल भुलैयामा परेर अथवा चलिहाल्छ भन्ने ढङ्गले हेलचक्राइ गरेर हाम्रा यी चिजहरूलाई बिगारेका छौँ भने पनि मूल्याङ्कनकर्ताहरूले त्यसलाई करेक्सन गरिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसको मौलिक भाव पनि जोगिन सक्छ। तसर्थ मूल्याङ्कनकर्ताहरूले कहिलेकाहीँ हामीले हेर्दाखेरि झलक्क राम्रो भए पनि त्यसको हुनुपर्ने त्यसको ओरिजिनल कुराहरू, त्यसको कोर भ्यालु यदि भएको छैन भने हाम्रो प्रतियोगितामा उत्तीर्ण नहुन पनि सकौँला। तर म प्रतियोगी साथीहरूलाई के अनुरोध गर्छु भने जो विजेता बन्न सक्नुहुन्न उहाँहरूले के कारणले गर्दा हामी कम भयौँ, हाम्रो कहाँनिर यसको चाहिँ बनाउनु पर्ने कुरामा कहाँ चुक्यौँ भन्ने कुरा मूल्याङ्कन समितिसँग एकचोटि वार्तालाप पनि गरेर जानुभयो भने यसको ओरिजिनालिटीलाई चाहिँ हामी बचाउन पनि सक्छौँ। यो कुरा समेत अनुरोध गर्दै यो एउटा अब मैले अघिल्लो वर्षै भनेको थिएँ, वडा नम्बर 4 यसले अब यःमरि र यसको पर्वलाई चाहिँ स्थापित गरिसकेको छ, जहाँ बसेर अहिले हामी कार्यक्रम गरिरहेका छौँ। 2 दिन अगाडि मात्रै हाम्रो एसियाली विकास ब्याङ्क एडिबीको हेडक्वार्टरबाट मिसन पनि आएको थियो। पोखरामा विभिन्न हाम्रा सस्टेनेबल टुरिज्ममा दिगो पर्यटन विकासका लागि सहयोग पुर्याउने 7.5 अर्बको परियोजनाहरू सुरु भएका छन्। तिनीहरूमध्येको एउटा यो पुरानो बजार रामकृष्ण टोल, गणेश टोललाई हामीले हेरिटेज साइट बनाउने भएर अगाडि बढाएका छौँ। त्यसका लागि बजेट छुट्टिएको छ, विज्ञहरू आएर यसको डिजाइन सुरु गर्नुभएको छ। म अनुरोध गर्छु, हाम्रा पुराना घरहरूलाई हामीले संरक्षण गर्न सकेनौँ भने 14वटा घर थिए, अहिले एउटा यही वर्ष गयो, 13वटामा झऱ्यो, होइन? यही हिसाबले छोड्दै जाने भने एकादेशको कथा हुनेछ। तसर्थ तपाईँहरू पनि स्थानीय साथीहरूले पनि यसलाई जोगाउनका लागि सहयोग गर्नुहोस्। महानगरपालिका यहाँको साथमा छ र यो क्षेत्र पहिलो चरणमा सिद्धार्थ चोकदेखि नालाको मुखसम्म, गणेशमानको शालिगसम्मको अवस्थाको लागि हामी अपग्रेडिङ गरेर यही वर्षबाट काम सुरु गर्दैछौँ र 18 महिनामा यो काम सक्ने गरिकन टेन्डरमा लैजाने गरी हाम्रो प्रयत्न भइरहेको छ। अघि पनि अशोक सरले पनि भन्नुभयो, हामीले यही वर्ष यो गणेश गुठीको पनि अगाडिको झ्यालहरू छुट्याउनु, त्यो तलको झ्याल जस्तो छ त्यही झ्याल माथि पनि त्यस्तै झ्याल राख्नका लागि बजेट पनि राखेका छौँ। केही दिनमा हामी त्यसको काम पनि सुरु गर्नेछौँ। अब हामी काम सुरु गर्दै जाँदाखेरि यहाँ केही डिस्टर्ब हुनसक्छ केही समय, त्यसका लागि पनि स्थानीय साथीहरूले साथ सहयोग दिनुहोला। पोखराको सबैभन्दा बहुमूल्य ठाउँ यो बन्दैछ, सबैभन्दा बढी भाडा लाग्ने ठाउँ यो बन्न सक्छ यदि तपाईँहरूले साथ सहयोग दिनुभयो भने। होइन भने अब हामी बिस्तारै यो छोड्दै जाने ठाउँ हो भन्ने हिसाबले छोड्यौँ भने हिजो एक जमानामा सबैभन्दा गुल्जार भएको ठाउँ हो यो, त्यही ठाउँमा फर्काउनका लागि back to culture, back to home, back to history भनेर हामी पुरानो ठाउँमा फर्कौँ। यसका लागि स्थानीय साथीहरूको साथ सहयोगको अपेक्षा गर्दै यो कार्यक्रम नेवापुचः र वडा नम्बर 4 को कार्यालयले जोइन्टली जसरी गरिरहेको छ, विभिन्न विद्यालयहरू यो वडाभित्र भएका सङ्घ संस्थाहरूको जुन खालको पार्टिसिपेसन छ, विद्यार्थी भाइ बहिनीहरू र अरू कलाकृतिमा लाग्नुभएका, सांस्कृतिक क्षेत्रमा लाग्नुभएका साथीहरूले आफ्नो प्रस्तुति गरिरहनु भएको छ र भरेसम्म पनि यो यःमरिको स्वाद लिने र सँगसँगै अरू सांस्कृतिक गतिविधि पनि गर्ने गरिकन भरे लेट आवरसम्म पनि यो कार्यक्रम चल्ने मैले आयोजक साथीहरूबाट सूचना पाएको छु। कुनै पनि खालको विघ्न बाधा नपरिकन अघि भर्खर एसपी साहब पनि बसेर जानुभएको छ, सुरक्षादेखि लिएर सबैले यसलाई नजिकबाट निगरानी पनि गरिरहेको छ। हामीले एउटा विधि अनुसार राम्रोसँग मेलालाई चाहिँ सम्पन्न गर्न सकौँ। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।
पोखरा महानगरपालिका वडा नम्बर 4 द्वारा आयोजित तथा नेवा मिसा पुचः काशीको आह्वान र पोखरा महानगरपालिका वडा नम्बर 4 मा रहेका 5वटा मिसा पुचःहरूको समन्वयमा भइरहेको छैटौँ यःमरि महोत्सवको प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका पोखरा महानगरपालिकाका प्रमुख सर्ज धनराज आचार्यज्यू, धेरै वडा अध्यक्षहरू हामीहरूका बिचमा कार्यक्रममा आएर गइसक्नु भएको छ। यसै गरी नेवाखला काशीका अध्यक्ष अशोक पालिखेज्यू, नेवा मिसापुच काशीका अध्यक्ष सङ्गीता वज्राचार्यज्यू, पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा सदस्य द्वय, यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 4 का सम्पूर्ण कर्मचारी साथीहरू, यस कार्यक्रममा विभिन्न आमा समूह, टोल विकास संस्था, मिसापुच, युवा क्लब, विभिन्न धार्मिक सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अध्यक्ष एवं पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट प्रभात फेरी र्यालीमा आउनुभएका सम्पूर्ण शिक्षक, विद्यालयका चाहिँ सरहरू, विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित मिसापुचा जुन यमरी प्रतियोगिता पनि रहेको छ, यमरी प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण सहभागी समूहहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 4 को तर्फबाट यहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। कला र संस्कृतिको संरक्षण, आन्तरिक पर्यटन प्रवर्धन भन्ने मूल नाराका साथ पोखरा महानगरपालिका वडा नम्बर 4 ले विगत 3 वर्षदेखि हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ र यसमा यो मिसापुचा कास्कीले छैटौँ संस्करण र पोखरा महानगरपालिका वडा नम्बर 3 ले हामीले लगातार यो तेस्रो कार्यक्रम गरिरहेका छौँ। यहाँहरू सबैलाई अवगत नै छ, हिजो नगरपालिका, उपमहानगरपालिका र नगरपालिका हुँदै गर्दा पोखरामा सबैभन्दा पुरानो बजार पहिला किनमेल गर्दाखेरि कहाँ जाने भन्दाखेरि गणेश टोल, रामकृष्ण टोल, भैरव टोल, यो अत्यन्तै कलात्मक बजार, यो सबै हामीलाई अवगत नै छ। तथापि पछिल्ला दिनहरूमा यो कला र संस्कृतिले भरिएको ठाउँ अलिकति ओझेलमा परेको हो कि अलिकति बजारबाट चाहिँ विमुख हुँदै गयो कि भन्ने हामीलाई भान भएर हामीले नेवाखला कास्की यहाँको स्थानीय व्यक्तिहरू र चाहिँ नि यहाँका सम्बन्धित सरकारहरूसँग समन्वय गरेर यो जुन कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ, यस कार्यक्रममा यहाँहरूले कार्यक्रम सफल बनाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका यहाँले निर्वाह गरिरहनु भएको छ। यसका निम्ति म वडाको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी वडामा निर्वाचित भएर आइसकेपछि विभिन्न वडावासीहरूका चाहिँ चाहनालाई मध्यनजर गर्दै विकासको आवश्यकताको सिद्धान्तका आधारमा जहाँ जहाँ विकास निर्माणको चाहिँ आवश्यकता छ त्यस्ता ठाउँहरूको पहिचान गरेर हामीले विकास निर्माणका कार्यहरूलाई अगाडि बढाइरहेका छौँ। र विशेष गरिकन यो स्थानीय तहको जनप्रतिनिधि, यसै गरी पोखरा महानगर मेयर, उपमेयर र यहाँहरू सबैलाई अवगत के छ भन्दाखेरि सबैभन्दा तपाईँहरूले पहिला खोज्दाखेरि भेटिने सरकार भनेकै स्थानीय सरकार हो। तपाईँहरूले आफ्ना मनका पीडा, खुसी, आफ्ना चाहिँ नि रोदन सबै पोख्ने ठाउँ भनेको स्थानीय तहको सरकार हो। यहाँले न प्रदेश सरकारलाई भेटाउन सक्नुहुन्छ चाहेको बेलामा, न यहाँले सङ्घको सरकारलाई भेटाउन सक्नुहुन्छ चाहेको बेलामा। त्यस कारणले गर्दा जति पनि यहाँका जे कुराहरू छन् हामीहरूकै बिचमा आएर यहाँले पोख्नुहुन्छ र हामी पनि तपाईँहरूकै सेवामा समर्पित हुनका निम्ति जनप्रतिनिधि भएर आइसकेपछि हामीले त्यही भावना अनुरूप काम गरी आइरहेका छौँ। र काम गर्ने सन्दर्भमा सबै कुरा सधैँलाई भने जस्तो नहुन सक्छ, त्यसमा केही कमी कमजोरी हुन्छन्, तर त्यस्ता कमी कमजोरीलाई हामीले सच्याएर अगाडि बढिरहेका छौँ। यहाँहरू सबैलाई अवगत नै छ। विगत हामी निर्वाचित भएर आइसकेपछि पोखरामा ठुल्ठुला चाहिँ विकास निर्माणका चाहिँ कामहरू विकासले फड्को मारेको छ। र यहाँहरूले एउटा कुरा बुझ्न पर्ने कुरा के जरुरी छ भन्दाखेरि केही एकाध व्यक्तिहरूको चाहिँ भाष्य के छ भन्दाखेरि वडाको विकास भयो तर महानगरको भएन भने जुन भाष्य छ त्यो गलत भाष्य हो। वडा नै महानगर हो, वडाको विकास भनेको पोखरा महानगरपालिकाको विकास हो। यसरी यहाँहरूले चाहिँ हेर्न जरुरी छ। र हामीले पनि यो धर्म संस्कृति विशेष गरिकन पोखरा मैले भन्ने गरेको छु, यो विकास भनेको आवश्यकताका आधारमा हुने जाने कुरा हो। वडा नम्बर 4 को विकास र वडा नम्बर अन्य 33 को विकासमा केही फरकका मोडलहरू छन्। हामीले धर्म संस्कृतिको संरक्षणका निम्ति जस्ता कार्यहरू गर्दै आइरहेका छौँ, यो पनि एक किसिमको विकास हो। यहाँहरूले देखिरहनु भएको छ, हरेक तीज कार्यक्रममा हामीले तीज गीत प्रतियोगिता जो महिलाहरूको प्रतिभा प्रस्तुत गर्ने कार्यक्रम हामीले गरिआएका छौँ, तीज गीत प्रतियोगिता नियमित भइरहेको छ, यमरी प्रतियोगिता गरिरहेका छौँ भने हामीले यो वर्षबाट शिवरात्रि महोत्सव पनि गर्दैछौँ। यसमा पनि हामी सबै यहाँका जति पनि धार्मिक सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई समन्वय गरेर यो कार्यक्रम अगाडि बढाउनेछौँ। र विशेष गरिकन आज यहाँ चाहिँ नि तपाईँहरूले जो चाहिँ हामीले यःमरि प्रतियोगिता अब केही बेरमा सञ्चालन हुनेछ, यसपछि यहाँ चाहिँ तपाईँको चाहिँ नि सांस्कृतिक कार्यक्रम लक्ष्य ब्यान्ड र त्यसै गरी हाम्रो चाहिँ द कर्णाली ड्रिम्सको चाहिँ नि प्रस्तुति रहनेछ र विभिन्न चाहिँ नि नृत्य यहाँ चाहिँ नि प्रस्तुत हुनेछन्। सबैलाई त्यसका निम्ति सबैले धैर्य गरेर बसिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। र जति पनि आज सम्मानित हुनुभयो हाम्रो लामो समय महिला स्वास्थ्य स्वयंसेविका भएर विष्णु कोइराला जो आज चाहिँ नि उहाँ सम्मानित, उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र सम्पूर्णलाई पुनः यस कार्यक्रममा अवधि बस्नका निम्ति हार्दिक आग्रह गर्दै र अब केही समयमा जति पनि प्रभात फेरी र्यालीमा यहाँ चाहिँ नि उपस्थित हुनुभयो, उत्कृष्ट फर्स्ट सेकेन्ड थर्डलाई हामीले पुरस्कृत गर्नेछौँ।
तर्फबाट आदरणीय मेयर धनराज आचार्य ज्यूप्रति समर्पित धेरै धेरै धन्यवाद छ।
यति बेला हामीसँग पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। उहाँ आइसकेपछि तेस्रो संस्करण र अहिलेसम्म यो छैटौँ संस्करणको यःमरि महोत्सव भएको छ।
त्यसपछि आजसम्म नेवारी नृत्य टोलीको सबै अवसर माध्यमिक विद्यालयको एउटा नेवारी नृत्य लागि अब
वास्तवमा वडाले आयोजना गर्नुको उद्देश्य के हो त्यो बारेमा हामी कुराकानी गर्छौँ। हजुर नमस्कार।
हजुर नमस्ते।
अब आज हामी पब्लिक विशेषमा छौँ।
हजुर
तपाईँको आयोजनामा यःमरि महोत्सव भइरहेको छ।
हजुर,
यो यःमरि महोत्सव गर्नुको मुख्य उद्देश्य के हो?
विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 4 ले हामीले यो अहिले छैटौँ यःमरि महोत्सव तथा सांस्कृतिक कार्यक्रम गरिरहेका छौँ।
विशेष गरी यो यःमरी महोत्सव गर्नुको उद्देश्य भनेको जुन चाहिँ हामीले यो पोखरा महानगरपालिका वडा नम्बर 4 को विशेष गरी यो गणेश टोल र यो पुरानो बस्ती पनि हो।
हेलो, पोखरा महानगरपालिका वडा नम्बर 4 मा यो यमरी महोत्सव छैटौँ संस्करणको यो यमरी महोत्सवमा हामीले अगाडिरहेका छौँ र यमरीको स्वाद विभिन्न स्टलहरूमा तपाईँ भिजिट गर्न सक्नुहुन्छ, जहाँ तपाईँसँग स्वादको लागि यमरीको स्वादको लागि विभिन्न विदेशी विभिन्न स्वादका तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
यो पुरानो बस्ती सम्पदा बस्तीलाई पनि अझ यसलाई संरक्षण गर्ने र यसको चाहिँ उद्धार गर्ने, यसलाई चाहिँ समग्र चाहिँ कसरी यो पर्यटकको चाहिँ हब बनाउने भन्ने उद्देश्यले र यहाँ चाहिँ जति यो नेवारी चाहिँ बस्ती छ, नेवारी बाहुल्य बस्ती भएकोले यहाँ चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउन निम्ति र यो विशेष गरी यो चाहिँ मिसा दिदीबहिनीहरूलाई आफैले बनाएर यमरी व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउन, आय आर्जनसँग जोडिनु, रोजगारीसँग जोडिनु भन्नका निम्ति यो कार्यक्रम हामीले आयोजना गर्दै आइरहेका छौँ।
हामीसँग अब कर्णाली ड्रिम्स लक्ष्यवचन अभिनव कोइरालाको समूह जो नेवारी साथमा आइरहेको छ र यमरी
अब अहिलेसम्म आउँदाखेरि कस्तो पाउनु भएको छ, यसले के सन्देश दिएको छ?
विशेष गरिकन हामीले वडाले अपनत्व लिएर यःमरी महोत्सव गरिसकेपछि यसको प्रभाव चाहिँ प्रत्यक्ष प्रभाव परेको अहिले हामीले अनुभव गरिरहेका छौँ।
प्रतियोगिता पनि रहेको छ। यमरी प्रतियोगितामा उत्कृष्ट हुनुहुने सदस्य पुरस्कारको हामीले गरेका छौँ र विभिन्न लोकप्रिय चित्रकारहरू पनि हामीले समावेश गरेका छौँ।
पहिला यमरी भनेको जस्तै यमरी पूर्णिमा घरमा मात्रै बनाएर यमरी खाने प्रचलन थियो भने अहिले यमरी व्यावसायिक रूपमै बिक्री गर्ने चाहिँ भइसकेको छ। हामीले गरेको कार्यक्रमले अहिले चाहिँ 2 नम्बर वडामा, त्यसै गरी यो 8 नम्बर वडामा, 9 नम्बर, 3 नम्बर वडामा अहिले यमरीको परिकार व्यावसायिक रूपमा बिक्री हुन थालेको छ।
भारतबाट नेवारी नृत्य रहेको छ। आयोजना गर्न नेवारी नृत्यको लागि त्यो सँगसँगै हामीसँग रहेका ब्यान्डहरू
त्यसले गर्दाखेरि यो अत्यन्तै यो हाम्रो कार्यक्रमको प्रभावले यो जुन यो भएको छ अन्य दिदीबहिनीहरूलाई नै अझ यसमा व्यावसायिक रूपमा अगाडि बढाउन जोड्नका निम्ति यो कार्यक्रम हामीले चाहिँ निरन्तर गरिरहेका छौँ र अहिले यसमा सबैको उत्साह छ र यमरी खानाको निम्ति सबै चाहिँ मान्छे यो किसिमको एउटा छुट्टै महत्त्व पनि छ, यो यमरीको महत्त्व पनि छ।
आग्रह गर्न चाहन्छु, अब आफ्नो प्रस्तुतिको लागि कर्णाली ड्रिम अभिनव कोइरालाको समूह नेवारी गीतमा आफ्नो प्रस्तुतिको लागि स्वागत शुभकामना हामीसँग प्रस्तुतिको लागि रहेको छ।
यो चाहिँ एउटा पौष्टिक भएको चाहिँ नि खानेकुरा पनि हो र अर्को चिसो मौसममा खायो भने यसले चाहिँ चिसो पनि हटाउने र राम्रो हुने भन्ने किसिमकोले पनि यसलाई हामीले महत्त्व र प्राथमिकता राखेर यो कार्यक्रम गरिरहेका छौँ।
म अन्तिम क्रममा बोलाउँदैछु अन्त्यस्टेज आउने लागि गीतको लागि अब जोड्दैछौँ र कर्णाली ड्रिम्स अब तपाईँ स्टेजमा बोलाउन लागिरहेको छु।
यो कार्यक्रमले गर्दाखेरि अत्यन्तै जुन हाम्रो यो वडालाई पनि जो धेरै व्यक्तिहरूले कमसेकम वडा नम्बर 4 होइन यमरी महोत्सवको जो ब्रान्ड जस्तो भएको छ, त्यसले गर्दा सबैले अहिले चाहिँ हामीलाई चाहिँ यो कार्यक्रमप्रति सबैको चाहिँ फिडब्याक चाहिँ अत्यन्तै राम्रो र चाहिँ हामीलाई चाहिँ सबैले चाहिँ धन्यवाद दिइरहनु भएको छ।
गायकलाई
अध्यक्षज्यू, जस्तो पर्यटनसँग नि तपाईँहरूले जोड्ने प्रयास गर्नुभएको छ, पोखरा त आफैमा पर्यटकीय राजधानी पनि हो।
त्यसै गरी अभिनव कोइरालाको समूह हुँदैछ।
हजुर,
यद्यपि आज हामीले फाटाफुट्टा केही विदेशी पर्यटक बाहेक धेरै विदेशी पर्यटक देख्न सकेनौँ।
हामीसँग तिनवटा ब्यान्ड समूह आफ्नो लागि रहेको छ र तपाईँ यो महोत्सव हो र विशेष गरी यमरी परिकार यो रहेको छ, विभिन्न स्टलहरू भिजिट गरेर तपाईँ यमरीको
यसको लागि तपाईँहरूले पहल नगर्नु भएको हो कि अब फेरि तपाईँहरूको धेरै पर्यटक भनौँ न विदेशी पर्यटक ल्याउने अहिलेको उसमा चाहिँ थिएन।
अब यो चाहिँ विदेशी पर्यटकहरू आउन बेला बेला आइरहनु भएको छ, तर हामीले अडाउन सकिरहेका छैनौँ।
स्वाद लिन सक्नुहुन्छ।
किन भयो भन्दाखेरि यहाँ चाहिँ विभिन्न चाहिँ यहाँ के अरे व्यावसायिक रूपमा होइन खानाका परिकारहरू, स्टलहरू, रेस्टुरेन्टहरू, कफी सपहरू भइदियो भने कमसेकम आइसकेपछि यहाँ चाहिँ घरहरू हेर्दा, फोटो खिच्दा, यो सबै कुरा यहाँ घुम्दाखेरि त्यहाँ बसाइ पनि हुन्थ्यो। र अब हामीले चाहिँ यहाँका स्थानीयहरूलाई नै चाहिँ यसमा चाहिँ सामेल गराएर उहाँहरूकै चाहिँ सक्रियतामा यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ खानेकुराका परिकारहरू विभिन्न त्यो गर्ने, उहाँहरू आफै चाहिँ यसमा व्यावसायिक रूपमा अगाडि जोडिनु भनेर पनि यो कार्यक्रम मार्फत उहाँलाई हामीले चाहिँ हौसला प्रदान गरिरहेका छौँ।
अब म तपाईँको लागि बोलाउँदैछौँ कर्णाली ड्रिम्स अब क्रममा हामी तपाईँको लागि प्रस्तुत गर्न लागिरहेका छौँ।
उहाँहरू पनि बिस्तारै यसबाट चासो देखाइरहनु भएको छ। सायद अब केही समयमै पक्कै पनि उहाँहरू व्यावसायिक रूपमा जोडिनुहुनेछ। र यहाँ विशेष गरिकन एउटा चाहिँ के हुनेछ भन्दाखेरि यो ठाउँमा पर्यटकहरू चाहिँ बसाउनको निम्ति, पर्यटन आगोबाट अडाउनका निम्ति र आन्तरिक पर्यटन पनि प्रवर्धन गर्नका निम्ति हामीले यस्ता खालको मेलाको चाहिँ आयोजना गरी आइरहेका छौँ।
अब नेवार समुदायबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ? एक दिनले मात्र पुगेन, अझै दिन केही दिन लम्बाउनु पर्छ अथवा आगामी दिनमा चाहिँ धेरै दिन राख्नुपर्छ भन्ने पाउनु भएको छ अथवा कस्तो फिडब्याक पाउनु भएको छ?
होइन, यहाँको चाहिँ धेरै जसोको त कस्तो भन्दा एक दिनको मात्रै नभएर यो 3 दिनसम्मको गर्न पाएदेखि होइन यसमा अन्य अन्य चाहिँ ओल्ड स्ट्रिट फेस्टिभल पनि गर्न पाए, किन ओल्ड बजार हो यो होइन, ओल्ड बजार भएका कारणले ओल्ड स्ट्रिट फेस्टिभलै गरौँ, 3 दिनको गरौँ, 5 दिनको गरौँ भन्ने पनि यहाँको फिडब्याक आएको छ।
पोखरा महानगरपालिका वडा नम्बर 4 को आयोजनामा भइरहेको छ यो आयोजना र
तर चाहिँ हामीले त्यत्रो 3 दिन 5 दिन गर्नको निम्ति अब चाहिँ व्यवस्थापकीय पक्ष पनि हामीले वडाको अन्य कार्यहरू पनि हुने भएको हामीले मात्रै गर्दाखेरि चाहिँ सम्भव हुन्न।
समूहबाट समूहको सहभागिता रहेको छ।
त्यसमा स्थानीय यहाँका चाहिँ बासिन्दाहरूलाई चाहिँ समन्वय गरेर उहाँहरूले गरिदिनु भयो भने त्यसमा फेरि वडा साथ दिन पनि तयार छ होइन।
र कार्यक्रममा सम्पूर्ण लामो समयका दर्शक स्कुलका विद्यार्थीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ र प्रभात फेरीको जुन प्रतियोगिता रहेको थियो त्योमा उत्कृष्ट हुनेको हामी पुरस्कार पनि
हामीले विशेष गरिकन के भनेर यहाँको स्थानीयलाई जागरुक बनाएर र घरहरू संरक्षणमा पनि आफ्नो इतिहास हो, पुर्खाको then हो, त्यसलाई पनि चाहिँ सम्बन्धित व्यक्तिहरूले नै इनिसिएसन लिएर गरिदिनु भयो भने अत्यन्तै प्रभावकारी हुन्छ भने उहाँहरूलाई नै चाहिँ हामीले अगाडि जोड दिइरहेका छौँ।
अब आज यहाँ के के हुन्छ सुरुदेखि अहिलेसम्म र रातिसम्म भनौँ न अबेरसम्म के के हुन्छ तपाईँहरूले जानकारी दिनु न।
व्यवस्था गरेका छौँ र घोषणा पनि गर्नेछौँ। हामीसँग रहेका प्रस्तुतिहरूमा कर्णाली र अभिनव रहेको छ।
हामीले आज बिहान 11:30 बजे प्रभातफेरी कार्यक्रम सुरु गऱ्यौँ र हाम्रो पुरानो वडा कार्यालयबाट प्रभातफेरी सुरु भइसकेपछि पालिके चोक, पालिके चोकबाट त्यसपछि तपाईँको महेन्द्र पुल, महेन्द्र पुलबाट चिप्लेढुङ्गा, चिप्लेढुङ्गाबाट चाहिँ सिद्धार्थ चोक, सिद्धार्थ चोकबाट चाहिँ रामकृष्ण टोल हुँदै यो गणेश टोलमा आएर हामीले उद्घाटन सत्र चाहिँ हामीले सुरु गऱ्यौँ र उद्घाटन सत्रमा विभिन्न चाहिँ अतिथिहरू हामीले बोलाएको, छिमेकी वडाका वडाध्यक्षहरू, यसै गरी हाम्रो प्रमुख अतिथि मेयर साहब हुनुहुन्थ्यो होइन, अन्य अतिथिहरू सबै आएर चाहिँ यहाँ शुभकामना दिनुभएको छ।
म अन्तिममा समूहमा रोशन गरेको समूहहरू भन्दा पनि अभिनव कोइरालाका समूहलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेवारी गीत हामीलाई समूह अभिनव चाहन्छु।
बिचमा हामीले सम्मानको कार्यक्रम पनि जोडेका छौँ। हाम्रो महिला स्वास्थ्य स्वयंसेविका विष्णु कोइराला जो चाहिँ धेरै लामो समयसम्म यहाँ स्वयंसेविकाहरूमा काम गर्नुभयो, उहाँ अवकाश भइसकेपछि उहाँलाई आज सम्मान गरेका छौँ भने यसै गरी गैरपाटन नेवार समाजलाई पनि हामीले सम्मान गरिसकेका छौँ। उहाँहरू चाहिँ हाम्रो वडाबाट प्रतिनिधित्व गर्दै त्यो तायमच्चा प्रतियोगिता उहाँहरू प्रथम हुनुभयो, प्रथम भएपछि हाम्रो वडाको इज्जत राख्नुभयो भनेर उहाँहरूलाई पनि हामीले चाहिँ सम्मान गरेका छौँ भने अब हामीलाई विभिन्न विद्यालयका के नृत्यहरू चाहिँ यहाँ प्रस्तुत गरिएको छ। केही भाइ बहिनीहरूले, स्कुलका भाइ बहिनीहरूले चाहिँ गायनमा पनि चाहिँ भाग लिनुभएको छ भने अब हाम्रो दुईवटा ब्यान्डहरूको सांस्कृतिक कार्यक्रम छ अनि हाम्रो स्थानीय भाइहरूको पनि यहाँ चाहिँ प्रस्तुतिहरू रहेको छ। विशेष गरेर The Karnali dreams र लक्ष्य ब्यान्डको अहिले यहाँ चाहिँ अब केही क्षणमा प्रस्तुति रहनेछ र यस्तै मनोरञ्जन। अनि अर्को कुरा चाहिँ विभिन्न खानाका स्टलहरू छन्, खानाका परिकारहरू यहाँ चाहिँ यहीँको चाहिँ हाम्रो वडावासी चाहिँ यहाँ मिसा पूजाका चाहिँ दिदीबहिनीले खानाका परिकारहरू स्टल राखेर चाहिँ यसो बिक्री वितरण गरिरहनु भएको छ। त्यसका अलावा हामी अहिले यःमरी प्रतियोगिता पनि अब हाम्रो सुरु हुँदैछ। विभिन्न यहाँ 20-21वटा सबै यहाँ आएर लाइनबद्ध रूपमा बसिसक्नु भएको छ। केही समय यो प्रतियोगिता पनि सुरु हुन्छ र अनि पुरस्कार वितरण कार्यक्रम गर्छौँ र त्यसपछि हाम्रो कार्यक्रम बेलुका करिब 6-7 बजेको हाराहारीमा समाप्त हुन्छ।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल यहाँलाई धेरै धेरै हाम्रो चाहिँ यहाँ जुन यो कार्यक्रमलाई महत्त्व दिएर यहाँ आएर हाम्रा कुराहरू तपाईँले चाहिँ अभिव्यक्ति गरेर मौका दिनुभयो, यो पब्लिक फोकेलाई म हार्दिक विशेष गरी हार्दिक हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष तपाईँलाई कस्तो लाग्यो? हामीले यःमरी महोत्सव 2082 पोखराको गणेश टोलबाट प्रस्तुत गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम पब्लिक विशेष हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने पब्लिक 4K television हेर्दै गर्नुहोस्। नमस्कार।